तपाईँको नाम के होला?
मेरो गर्जमान राई हो।
कर्जामान राई। कहाँबाट आउनुभयो?
म पानबारीदेखि आएको।
पानबार है।
हजुर, पहिलोचोटि आएको।
पहिलोचोटि आउनुभएको? ए अनि
यो पहिला म यो बाटो मैले कति फेरेको कि म पहाड बस्दाखेरि यहीँ हो, यो सौखाको बोट छ नि, त्यो ओह्रालो झरेर हामी यसरी धरान पुग्थ्यौँ।
अँ अँ अँ
अब अहिले हेर्दाखेरि हजुर, अहिले हेर्दा छक्कै।
ए, यो बाटो हिँड्नुभयो? कति सालतिर होला त्यस्तो?
यता अहिले भर्खरै भर्खरै तपाईँको 55-57सम्म नै हामीले फेऱ्यौँ।
ए, त्यति बेला चाहिँ नुनको भारी बोकेर?
हजुर, नुनहरू भारी होइन, हामीले चाहिँ खोर्सानी टमाटर उत्पादन गर्दाखेरि यहीँ बेच्नु ल्याउनु पर्ने हामी। मेरो धनकुटा हो है, मेरो अहिले के भन्छ भने मेरो गाउँपालिका पहिला छिन्ताङ भन्थे होइन, अहिले चाहिँ शहीद भूमि गाउँपालिका हो।
हजुर। शहीद भूमि भन्छ। ए, भनेपछि यो बाटो त तपाईँले बेसरी हिँड्नुभयो है?
धेरै त थुप्रै हिँड्यो होइन, यो बाटो त मैले धेरै हिँडेँ।
अँ पहिला त तपाईँले देख्दाखेरि चाहिँ कस्तो थियो त यो ठाउँ? जङ्गल?
कहाँ यस्तो त थिएन, यो त जङ्गल, यो त माथितिर त पुरै ऊ थियो, बस्ती यहाँ माथि थियो होइन।
अँ
अनि यो चाहिँ थियो के, यो के अरे यो ब्रिटिस सरकारले नै बनाएको भनेर भन्थे। यहाँबाट चाहिँ नि अब त्यो के अरे चाहिँ नि त्यो केबुल चलाएको अरे होइन, त्यो त्यसरी भनेको थियो हाम्रो जुजुबाजेहरूले होइन।
हजुर। अँ अँ हजुर हजुर।
अनि यहाँ एउटा चाहिँ नि ठुलो घर थियो, त्यो ब्रिटिसले नै बनाएको।
अँ यहाँ, ए यहाँनिर कहाँनिर?
यहाँ यहीँ हो, यतै जस्तो लाग्छ मलाई है।
ए यहाँनिर। हजुर हजुर।
यहाँ ठुलो थियो। अब यो यसरी त सबै चाहिँ नि अब दोकान थियो, यो चाहिँ नि अब यसो मासु बेच्ने होइन, अब के अरे चाहिँ नि अब जाँड बेच्नेहरू यसरी बसेको थियो, दाउरा बेच्ने।
ए अँ
अब हामी भारी बोकेर आउँथ्यौँ, ट्याक्कै 1 रुपियाँ पैसा लिने भात पकाएर।
हजुर। ए, 1 रुपियाँ त्यति बेला?
हजुर, 1 रुपियाँ।
ए ए
ठुलो धेरै ठुलो ठुलो यहाँ दाउरा बेच्नेहरू त धेरै धनी धनी भयो नि सुरुमै।
यो ठाउँमा।
अनि अब यहाँ त दुई चारवटा बस्यो अनि गए त।
अँ अहिले जुन यो खोला छ नि, खोला चाहिँ कत्रो थियो तपाईँहरूले देख्दाखेरि?
खोला चाहिँ सानो सानै थियो त्यतिखेर, तर यो खोला तल थिएन, अलि माथि थियो।
पानी चाहिँ माथि थियो। ए
पानी त यो पहिला पनि ठुलै हो है, बर्खामा हिउँदमा पनि ठुलै आउने।
अँ अँ ठुलै आउँथ्यो।
अझै यो अहिले त यो हिउँदमा अलिक कमै आउँदो रहेछ, म देखेको छु है।
अँ हजुर।
तल तल तलसम्म नै आउँथ्यो, अहिले त आउँदैन नि यो त, यो बर्खामा मात्रै आउँछन्।
अँ हजुर।
मैले होइन पुरा मैले देखेको नि यहाँ त के अरे यो सबै यो पहिला सुरुमा आउँदाखेरि त म त जुन त्यो त तपाईँ कति सालको भने 28-30 सालको कुरा म गर्दैछु अहिले।
अँ ए अँ
त्यतिखेर त यो त यहाँ त खालि यो भारीवाल मात्रै, ढाक्रेहरू मात्रै बास बस्ने ठाउँ।
अँ यो ठाउँ।
उहाँदेखि आउने यहाँ बास बस्ने, सुन्तला के ल्याउने होइन, अनि ट्याक्कै यहाँ बिसाउने, यहाँ बास बस्ने।
ए
यो सर्दु खोलामा तपाईँको हाम्रो खुट्टा टेक्ने ठाउँै नहुने, गुहु नै गुहु।
अँ
त्यतिखेर विकास भएको थिएन होइन।
ए अँ
त्यतिखेर त मान्छेहरू त तपाईँको यसरी टोपमा टेकेर पनि हग्ने, त्यो त्यस्तो अत्तेरी थिए।
त्यति बेला? अँ
म त्यतिखेर सानो सानो थिएँ, म 10-12 वर्षको।
10 वर्ष। ए, भर्खरको हुनुहुन्थ्यो, सानैदेखि भारी बोक्नु भएको रहेछ।
हजुर, धेरै बारी बोकेको।
ए ए हजुर। भनेपछि धरान यहाँदेखि चाहिँ के लानुहुन्थ्यो उता गाउँतिर?
यहाँ उहाँबाट अब हामी अब के के ल्याउँथ्यौँ, खोर्सानीहरू, टमाटर होइन, अब यस्तै यस्तै जिनिसहरू के के बिक्री हुन्छ त्यो लिएर आउँथ्यौँ।
अँ त्यो
अब यहाँबाट चाहिँ हामी अब नुनहरू, नुन तेल होइन, अब त्यो त अनिवार्य चाहियो।
अँ नुनहरू। ए अँ अँ
अब त्यतिखेरको जमानामा पहाडमा धेरै अनिकाल लाग्ने होइन। अनि चामल पनि हामी यहाँबाटै किनेर लाने।
ए, यहाँबाट भनेपछि तपाईँको सहयोग भूमि गाउँपालिका, तपाईँको खोकु छिन्ताङ?
हजुर, मेरो छिन्ताङ हजुर, वार्ड नम्बर 3 हो मेरो।
छिन्ताङ। ए ए भनेपछि के भन्छ सिरवानी।
हजुर, सिरुवानी मेरो वार्ड हो।
ए
सिरुवानी, यता तपाईँ चेप्रुङ, पोङलाङ।
च्याप्रुङ। अँ ए, भनेपछि तपाईँ छिन्ताङदेखि यहाँनिर कति दिनमा पुग्नुहुन्थ्यो, आउजाउ हुन्थ्यो?
अब पहिला सुरुमा त 3 दिन लाग्थ्यो कि, पछाडि पछाडि त अब मान्छे अलिक विकास भयो। उहाँदेखि आउने बेलुका बिहानै सबेरै हिँडेर आउने, भारी बोक्ने, अनि खुसेर बास बस्ने।
अँ
अनि भोलि बिहानै गयो, अब के के ल्याएको छ बेच्यो होइन, अनि खानासाना खायो, किन्नुपर्ने के किन्यो, अनि फेरि फटाफट हिँड्यो, रातको 8 बजीतिर होइन 7 बजीतिर फर्क्यो।
अँ ए, भनेपछि त्यति बेला धेरै लामो समय लाग्थेछ है?
हजुर, धेरै पहिला बेला त चाहिँ हाम्रो बाजेहरू त अरे 5 दिन 6 दिन अरे तपाईँ भाँडा बोक्ने होइन, थाल बोक्ने, चामल अरे 2 पाथी बोक्ने, दाल बोकेर आउँथ्यो अरे।
त्यो समयमा है। भनेपछि अहिले जुन धेरै पहिला त्यो देख्नुभयो, अहिले जुन देख्दाखेरि चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
अहिलेको
अहिले त के के भएको छ, कस्तो थियो, कस्तो देख्नु भएको छ, अहिले कस्तो भएको छ?
धेरै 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 नानी धेरै विकास भएको छ। अब त्यो त के भन्नु, पहिला यस्तो थिएन, धरान यस्तो थिएन। म त यहाँ यस्तो हुन्छ भन्नेको त मैले कल्पनै गरेको थिइनँ।
कल्पनै गर्नुभएको थिएन है, यस्तो भयो।
अब यी यहाँ बस्ती थिए होइन, कतिपय यो खोला बढेर आउँदाखेरि अब कतिलाई बगायो होइन, घरहरू बगायो, त्यति यो बसेकोहरू हुन्। अब बिस्तारै बिस्तारै अब यो क्यारे चाहिँ अब मान्छे पनि विकास हुँदै जाँदा यहाँ मान्छे त हिँड्दैन, नहिँडेपछि यो जङ्गलै हुन्छ होला भन्ने मैले अटकल गरेको थिएँ कि।
हजुर।
अब अहिले हेर्दाखेरि यस्तो छ होइन। यो कतिपय यहाँ खेती गर्थे। अब यो यसको छेउछेउमा तपाईँको त्यो सिमरायो
सिमसार।
सिमसाग रोपेर बेच्थे होइन। यहाँ फुस्रो त यी छँदैछन् त्यो मान्छेहरू। कति ठाउँमा कुनै चाहिँ विकास भएर कति कमाएर गए होइन, कोही चाहिँ जस्तोको तस्तै छन्। म त्यहाँको मान्छे प्रत्येकलाई चिन्थेँ, तर पहिलाको
ए ए अहिले जुन यो पारी पारी छन्, प्रत्येकले चिन्नुहुन्छ है?
पहिलाको पुराने मान्छेहरू अब अहिलेको त उनीहरूको छोरा नातिहरू त म चिन्दिनँ होइन, छैन पनि होला।
हजुर।
अब म त अब त्यतिखेर उमेरमा होइन, 30-35 वर्षको उमेरमा हिँडेको मान्छे, अब अहिले म त 65 वर्ष पुगिसक्यो।
ए ए
अनि के
ए अहिले जुन यहाँ आउनुभएको छ सबै घुमिसक्नुभयो यता माथि आरा काट्ने ठाउँदेखि लिएर?
आरा काट्नेसम्म चाहिँ पुगेँ नानी, आरा काट्ने ठाउँसम्म पुगेँ।
ए कस्तो लाग्यो तपाईँलाई यो आरा काट, तपाईँले देख्नु भएको थियो त्यसरी आरा काटेको?
यता चाहिँ होइन। पहिला त हामी अब आँट पनि म काम गरेको होइन, काटेको पनि नानी।
ए
अब अहिले त मलाई त थाहा छ है, तर यो अब धरानको अर्थ नै यसको पहिचान नै यो आर काट्ने भनेर त्यो एउटा पहिचान चाहिँ राखेको रहेछ।
आरा काट्ने।
यो पनि धेरै राम्रो कुरो हो नि होइन।
ए ए ए हजुर हजुर।
धरान धरान के को लागि धरान भन्छ नि होइन। यसरी पहिला अब धरानमा चाहिँ आर काट्दै गरेको, त्यही कारणले धरान नाम रहेको भन्ने अब के अरे अब हाम्रो बाजेहरूले पनि भन्थे नि पहिला।
ए अनि हजुर हजुर। अनि यहाँका अब यसरी कुनै पनि जनप्रतिनिधिहरू नेताहरू यस्तो खालको आएको थिएन। हर्क साम्पाङ जब आए त्यसपछि यसरी यो बगरलाई बनमारा घारीलाई यसो मान्छे लोभ्याउने यस्तो खालको घुम्न आउने ठाउँ बनाइदिएको छ। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ त, के भन्न चाहनुहुन्छ?
अत्यन्तै अत्यन्तै म त अत्यन्तै खुसी छु। हर्क साम्पाङलाई त धेरै धन्यवाद दिनुपर्ने। म एउटा जातीय कुरा मात्रै गरेको होइन कि वास्तविक उहाँको अब किनभने काम गरे नै एकदम अत्यन्तै राम्रो छ।
हजुर हजुर।
कतिपय अब अरू साथीहरूले अब होइन, हामीभन्दा आर्यन साथीहरूले भन्यो भने अलिक रिसाउँछन् पनि यो त्यो कुरा चाहिँ अलिक थाहा भएको।
ए अनि अहिले जुन तपाईँको गाउँतिर पनि यस्तो खालको कुनै कामहरू भएको छ कि छैन यस्तो खालको?
अहिले यतिको त भएको छैन।
पानमारातिर,
पानबारातिर त पानबारातिर पनि धेरै भएको छैन।
उता छिन्दाङतिर?
हाम्रो धरानै हो कि त्यहाँ पहिला पहिला चाहिँ धेरै शोषक गरेको ठाउँ हो। अहिले त हाम्रोमा पनि के अरे चाहिँ स्वतन्त्र उम्मेदवार नै छ अध्यक्ष चाहिँ है। पहिलाको भन्दा चाहिँ अलिकति केही भएको छ पानबारामा पनि।
ए
अब छिन्ताङतिर हाम्रो छिन्ताङको सहरमा त अब पहिला नै विकास भइसकेको र यो त्यहाँ चाहिँ अब हाम्रो चाहिँ शहीद भूमि गाउँपालिका भन्नु नै त्यहाँ शहीदहरू धेरै भएको होइन, धेरै आन्दोलन गरेको, वामपन्थी धेरै भएको ठाउँ हो।
हो। अरे
अनि त्यही कारणले अब एमाले पनि त्यहाँ काम धेरै गरेको छ।
ए हजुर हजुर। त्यो समयमा है
हजुर।
तपाईँको पछि आएछ एउटा मान्छे है, के आयो के आयो होइन?
हो,
अनि अन्तिममा चाहिँ अब जाँदा जाँदा चाहिँ हाम्रो मेयर साहबलाई के भन्न चाहनुहुन्छ, उहाँलाई के सुझाव के भन्न चाहनुहुन्छ कि?
होइन, धेरै धेरै धन्यवाद म मेरो प्रति चाहिँ उहाँलाई धेरै यस्तो काम गर्नुभएकोमा अत्यन्त खुसी छ।
हजुर।
आज पनि आयो भने हामी
ए ए कति बेला आउनुभएको थियो हजुर चाहिँ आज?
हामी अब लगभग भयो होला, लगभग 2 घन्टा जति भयो
2 घन्टा सबै घुमिसक्नुभयो है?
होइन। त्यो माथि त्यो
ए
धरान त्यो आरा काट्ने ठाउँसम्म चाहिँ पुग्यो हजुर।
आरा काट्ने, आरा धरान। ए मजाले हेर्नुभयो है?
हेरियो
ए ए ए जस पुरानो दिनहरूको याद आयो होला होइन?
हजुर। होइन, आयो आयो। मैले अघिदेखि नातिनीहरूलाई भन्दैछु कि म त यो बाटो थुप्रै खेदेको होइन, ढाकर बोकेर अहिले यस्तो भयो भनेर भन्दैछु।
हजुर। हजुर हजुर। ए अन्तिममा नेता चाहिँ तपाईँको हेराइमा, तपाईँको नजरमा चाहिँ कस्तो चाहिँ भइदिए हुन्थ्यो, देश विकास हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
होइन, यो हर्क साम्पाङ जस्तै हुनुपर्ने होइन।
अहिले त चाहिँ अझै उहाँ त सिङ्गल हुनुभयो होइन।
हजुर हजुर।
त्यसको कार्यकर्ताहरू पनि होइन, अहिले चाहिँ वार्ड सदस्य भन्छ नि, उनीहरू पनि अझै त्यही खालको चाहिँ आउनु पर्यो होइन।
हजुर हजुर। हजुर।
अहिले त उनीहरूले त अलिकति अब क्यारे चाहिँ उसले काम गर्नु दिएको छैन नि। अरू चाहिँ पार्टीहरू छन् होइन, नेपाली कङ्ग्रेस छन्, एमाले छन् होइन, राप्रपा कता माओवादी होला होइन।
हो। हो हो।
त्यसमा अलि अन्तर्द्वन्द्व त चलिहाल्छ नि होइन। उनीहरूले गर्नु दिँदैन नि, जति राम्रो काम गर्छन् अब उनीहरूले चाहिँ गर्नु नदिने।
हो हो। हजुर हजुर।
अब हर्क साम्पाङको के गल्ती छ? अहिले चाहिँ नारा जुलुस गरेर हिँड्छ नि, उसको विरोध गर्छ। वास्तविक उसलाई चाहिँ हटाउनु खोजिरहेको छ कि, तर घट्दैन। जनताले कुरा बुझेको छन्।
घट्दैन।
पहिला जस्तो जनता लाटो छैन होइन, एकदम ठिक छ। उहाँको काम गरे एकदम ओके छ। जसले पनि अब हुँदैन, जसले पनि सपोर्ट गर्छ।
जति विरोध गरे पनि अब केही हुनेवाला छैन होइन त? हस्, धन्यवाद यहाँलाई।
हजुर।